हेलो सम्पूर्णमा नमस्कार। आज हामी यस श्रृङ्खलामा शिक्षक सेवा आयोगको प्रावि, निम्न माध्यमिक र माध्यमिक तथा लाइसेन्स र लोकसेवातिरको प्रास, बिनि र स्थानीय तहको शिक्षा अधिकृतमा बारम्बार सोधिने प्रश्नहरू सोधिने विषयवस्तु लिएर आएका छौँ। आजको हाम्रो टपिक रहेको छ शैक्षिक प्रशासनको सङ्गठन र संरचना। यस च्याप्टरबाट इक्जाममा बारम्बार प्रश्नहरू सोधिरहेको हुन्छ र हामीले नजानेर धेरै प्रश्नहरू बिगारिरहेका हुन्छौँ। आजको हामी यस भिडियोमा तपाईँलाई हार्डवर्क होइन स्मार्ट वर्क कसरी गर्ने त्यो सिकाउनेछौँ। यो घोकेर भन्दा पनि बुझेर कसरी पढ्ने, कसरी याद गर्ने यी टेक्निकहरू यसमा सिकाउनेछौँ। र अब आउँदा भिडियोहरूमा पनि हामी तपाईँलाई हार्डवर्क होइन स्मार्ट वर्क गर्ने तरिकाले सिकाउने प्रयास गर्नेछौँ। त्यो भएर तपाईँहरूले प्लिज हाम्रो यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म ध्यानपूर्वक हेरिदिनु होला, ताकि तपाईँले यो जुन विषयवस्तु पढ्न चाहनुहुन्छ यो विषयवस्तु तपाईँलाई नछुटोस्, कतै इक्जाममा सोध्यो भने नबिग्रोस्। हाम्रो उद्देश्य नै त्यही रहन्छ कि तपाईँलाई कतिसम्म हेल्प हुन्छ त्यो हेल्प हाम्रो भिडियोले तपाईँलाई गरोस् भनेर। अब हामी लाग्यो विषयवस्तुतिर। अब विषयवस्तुमा हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कुरा गरौँ। शिक्षा विज्ञान र प्रविधि मन्त्रालयको कुरा गर्दाखेरि विक्रम सम्वत 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भएको हो, जान्नुहोला। शिक्षा मन्त्रालयको स्थापना कहिले भयो भने विक्रम सम्वत 2007 सालमा भएको हो। 2049 साल 10 महिना 2 गते शिक्षा तथा संस्कृति मन्त्रालयको शिक्षा तथा संस्कृति तथा समाज कल्याण मन्त्रालयको रूपमा रूपान्तरण गरियो। त्यसपछि तपाईँको 2059 सालमा शिक्षा तथा खेलकुद मन्त्रालय बनाइयो। 2065 5 महिना 15 गते खेलकुद शब्द झिकी शिक्षा मन्त्रालय बनाइयो र 2074 साल 11 महिना 11 गते शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय बनाइएको थियो भने विक्रम सम्वत 2074 साल 12 महिना 1 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बनाइएको। यो प्रश्न तपाईँ एकदमै जान्नुहोला, यो इम्पोर्टेन्ट देखिएको छ। हाल शिक्षा मन्त्रालयको रहेको नाम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कहिले बनाइयो भनेर प्रश्न सोध्यो भने 2074 साल 12 महिना 1 गते हो, यो जान्नुहोला। अर्को तपाईँको खेलकुद शब्द झिकी शिक्षा मन्त्रालय कहिले बनाइयो भने 2065 साल 5 महिना 15 गते बनाएको रहेछ। यो दुईटा कुरा एकदमै हामीले जान्नुपर्ने हुन्छ यहाँ। र अर्को शिक्षा मन्त्रालयको स्थापना कहिले सुरुमा भयो भने 2007 सालमा भएको कुरा जान्नुपर्ने भयो। अब हामी यसका सङ्गठन संरचनाको कुरा गर्छौँ। यसमा कुल दरबन्दी कति हुन्छ? कुल दरबन्दी 185 जनाको हुन्छ। शिक्षा मन्त्रालयमा कुल दरबन्दी 185 जनाको हुन्छ। यसको काम कर्तव्य र अधिकारको कुरा गर्नुहुन्छ भने यसलाई 34वटा काम कर्तव्य र अधिकारहरू तोकिएको छ। महाशाखाको कुरा गर्नुहुन्छ भने यसको 7वटा महाशाखा हो। यो प्रावि बिछाउपा। अनि अर्को शाखाको कुरा गर्नुहुन्छ भने यसमा 30वटा शाखाहरू रहेका छन्। दरबन्दी सङ्ख्या 185, काम कर्तव्य 34वटा, महाशाखा 7वटा र शाखा 30वटा रहेका छन्। अब हामीले एउटा ट्रिक बनाएका छौँ। यो प्रावि बिछाउपा, यो हेर्नुहोला, हरियो कलरमा तपाईँले राखेको विषयवस्तु हेर्नुहोला, यो हरियो कलरमा राखेको विषयवस्तु हेर्नुहोला। यो प्रावि बिछाउपा, यो भनेको योजना तथा प्रशासन महाशाखा, योजना महाशाखा, अनि प्रा भनेको प्राविधिक तथा व्यावसायिक महाशाखा, बी भनेको विद्यालय महाशाखा, अर्को बी भनेको के छ हेर्नुहोला, अर्को बी भनेको विज्ञान प्रविधि महाशाखा, अनि सामान्य प्रशासन महाशाखा, उच्च शिक्षा महाशाखा र प्रमाणिक पदार्थ महाशाखा। यसरी हो। यो 7वटा महाशाखामा कतिवटा शाखाहरू छ त्यो पनि हामी याद गर्नुपर्ने हुन्छ। जस्तो तपाईँलाई सोधिन्छ योजना महाशाखामा कतिवटा शाखाको व्यवस्था गरेको छ भने कतिवटा हो त? 5वटा हो। त्यो भएर हामी यो फर्मुला सम्झ्यौँ भने तपाईँलाई अझ केही याद गरिराख्नु पर्ने भयो, झन्झट रहँदैन। यो सम्झिनु होला। यो प्रावि बिछाउपा, योजनामा 5वटा, प्रामा है, योजनामा 5, अनि प्रा भनेको प्राविधिकमा पनि 5, अर्को बी भनेको विद्यालयवालामा पनि 5, अनि अर्को बी भनेको विज्ञान प्रविधिमा 4, अनि सा भनेको सामान्यमा 4, ऊ भनेको उच्चमा 4 र प्रमाणिक पदार्थमा कति त 3। यसरी तपाईँको यो प्रावि बिछाउपा याद गर्नु भने 5 5 5 4 4 4 अनि 3 याद गर्न सकिएको। अब हामी हेर्नु होला, यहाँ भित्रभित्र पनि छ तपाईँको कुन महाशाखामा कतिवटा शाखा। जस्तो सामान्य प्रशासन महाशाखामा 4वटा हो, कर्मचारी प्रशासन तथा सुशासन प्रवर्धन शाखा, आर्थिक प्रशासन शाखा, कानुन तथा फैसला कार्यान्वयन शाखा, आन्तरिक व्यवस्थापन शाखा, प्रविधि तथा व्यावसायिक शिक्षामा प्राविधिक शिक्षा शाखा, निजी तथा सहकारी संस्था तथा समन्वय शाखा, व्यावसायिक तालिम प्रवर्धन शाखा, गुणस्तरीय पर्यावर्तन शाखा, शैक्षिक प्रविधि तथा विद्युतीय सुशासन शाखा। यसरी तपाईँ हेर्नुहोला है, भित्रको हेर्न सक्नुहुन्छ। तर भित्रको भन्दा पनि हामीले सोध्ने भनेको महाशाखा र कुन महाशाखामा कतिवटा शाखाहरू त्योहरू बढी सोध्ने सम्भावना रहन्छ। अब हामी गए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका सङ्गठनहरू, केन्द्रीय निकाय तथा शैक्षिक विभागहरू कतिवटा त? 3वटा। केन्द्रीय निकाय तथा विभागहरू कतिवटा त? 3वटा। यो जान्नु होला, 3वटा हो। एउटा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय के अरे शिक्षा विज्ञान तथा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना कहिले भएको? 2056 साल है, 2056 साल 2 को महिना 9 गते, 2056 साल 2 को महिना 9 गते भएको हो। अर्को भनेको पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? 2028 साल 5 को महिना 5 गते है, यो जान्नुहोला। 2028 साल 5 को महिना 5 गते जान्नुहोला। 2028 साल 5 को महिना 5 गते यहाँ रहेको छ पाठ्यक्रम विकास केन्द्रको। अर्को शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना 2066 साल 7 को महिना 13 गते। भनेको केन्द्रीय निकाय कतिवटा भयो त? 3वटा। जिल्ला स्तरका भनेको शिक्षा विकास तथा समन्वय इकाइ एउटा हो। र अर्को कुरा यसमा के जान्नु होला, सङ्घीय सरकारको शिक्षातर्फका सबभन्दा तल्लो प्रशासनिक इकाइ कुन हो भनेको शिक्षा विज्ञान तथा समन्वय इकाइ नै हो। अर्को भनेको स्थानीय निकायहरूमा विद्यालयहरू पर्छ। आयोगमा 4वटा है, जान्नु होला। आयोग कतिवटा त? 4वटा। आयोगमा 4वटा। विश्वविद्यालय अनुदान आयोग, विश्वविद्यालय अनुदान आयोगको स्थापना बारम्बार सोधिन्छ। 2050 साल 7 को महिना 8 गते, 2050 साल 7 को महिना 8 गते विश्वविद्यालय अनुदान आयोगको स्थापना भएको हो। त्यस्तै तपाईँको शिक्षक सेवा आयोगको स्थापना कहिले भएको हो भनेको शिक्षक सेवा आयोगको स्थापना 2058 साल 10 को महिना 25 गते, 2058 साल 10 को महिना 25 गते भएको हो। युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोग, युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोगको स्थापना कहिले भएको? 2011 4 को महिना 7 गते, 2011 4 को महिना 7 गते भएको हो। त्यस्तै चिकित्सा सेवा आयोग हो। अर्को भनेको विश्वविद्यालय कतिवटा त? विश्वविद्यालय कतिवटा हो? विश्वविद्यालयले 12वटा हो। 11वटा सङ्घीय सरकारको मातहतमा छ भने एकवटा गण्डकी प्रदेश सरकारको मातहतमा रहेको छ। अब यो याद कसरी गर्ने? यो यादको लागि यहाँ हामी ट्रिक बनाएको छ, हेर्नु होला। यो ट्रिक लेखेको छ यहाँ, हरियो कलरमा छ, हरियो कलरमा छ, त्यो हेर्नु होला है, हरियो कलरको यहाँ छ। त्रिनेका पुपोलुसु क्रिम खुरापो, त्रिनेका पुपोलुसु क्रिम खुरापो। त्रि भनेको त्रिभुवन विश्वविद्यालय 2016 साल 3 को महिना 3 गते स्थापना भएको। नेपाल संस्कृत विश्वविद्यालय, अहिले महेन्द्र विश्वविद्यालय पनि यसलाई भन्छ, महेन्द्र संस्कृत विश्वविद्यालय पनि भनेको छ यसलाई। 2043 8 को महिना 25 गते हो। अनि काठमाडौँ विश्वविद्यालय 2048 8 को महिना 25 गते। नेपाल संस्कृत भनेको 43, काठमाडौँ भनेको 48। र निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो भनेर सोध्यो भने त्यही काठमाडौँ नै हो, जान्नुहोला। निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो त? यही काठमाडौँ हो, 48मा स्थापना भएको। पूर्वाञ्चल विश्वविद्यालय 2051, पोखरा विश्वविद्यालय 2054, लुम्बिनी बौद्ध विश्वविद्यालय 2061 अनि सुदूरपश्चिम कृषि र मध्यपश्चिम यो तिनटैको स्थापना बनेको 2067 हो। खुल्ला विश्वविद्यालय 2073 3 को महिना 30 गते अनि राजर्षि विश्वविद्यालय 2074 12 को महिना 16 गते, पोखरा विश्वविद्यालय 2076 6 को महिना 27 गते रहेका छन्। यसरी 12वटा विश्वविद्यालयमध्ये 11वटा तपाईँको के त सङ्घीय सरकार र एउटा प्रदेश सरकारको अधीनमा रहेको छ। र अर्को अब हामी कुरा गरौँ परिषदको बोर्डको। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, यसको स्थापना, यसलाई सिटिभिटी पनि भन्छ। सिटिभिटीको स्थापना कहिले भएको हो भने 2045 11 को महिना 12 गते, 2045 साल 11 को महिना 12 गते सिटिभिटीको स्थापना भएको हो। अर्को भनेको राष्ट्रिय परीक्षा बोर्ड पनि भयो। र अर्को केन्द्रीय पुस्तकालय भनेको नेपाल राष्ट्रिय पुस्तकालय, नेपाल के अरे केशर पुस्तकालय, दिल्ली रमन कल्याणी रेग्मी स्मारक पुस्तकालय हो। संस्थानको कुरा गर्नुहुन्छ भने जनक शिक्षा सामग्री केन्द्र लिमिटेड हो। यो जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको स्थापना भनेको 2024 साल 2 को महिना 29 गते हो। साझा प्रकाशन, साझा प्रकाशनको बारम्बार सोधिरहन्छ आयोगले, यो जान्नुहोला तपाईँहरू। साझा प्रकाशनको स्थापना कहिले भएको हो यो जान्नुहोला। हुन त यो साझा प्रकाशन भनेको तपाईँको पहिला नै स्थापना भए पनि 1967तिर स्थापना भए पनि तर अन्य नामले स्थापना भएको थियो। 2021 साल 8 को महिना 17 गते आएर यो साझा प्रकाशन भएको हो। 2021 साल 8 को महिना 17 गते आएर साझा प्रकाशनमा नामाकरण भएको हो। अर्को हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका सङ्गठनको कुरा गर्नुहुन्छ भने राष्ट्रिय किताबखाना शिक्षक पनि हो। अब हामी दोस्रो हेरौँ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। हालको शिक्षा विभागको नाम के त? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षा तथा मानव स्रोत विकास केन्द्र हाल शिक्षा विभागको नाम हो। शिक्षा विभागको रूपमा शिक्षा डाइरेक्टर अफिसको स्थापना कहिले भयो त? 1915मा, यो जान्नुहोला। त्यो बेला के थियो त? शिक्षा डाइरेक्टर अफिस भनेर चिनेको थियो। यसको प्रथम डाइरेक्टर को त? बबरजङ राणा, जङबहादुरका माइला छोरा बबरजङ राणा थियो। अनि शिक्षा विभागको स्थापना कहिले भयो त? 2056 2 को महिना 9 गते भएको। शिक्षा विभाग नामै गरी आएको कहिले त? 2056 2 को महिना 9 गते हो। शिक्षा विभाग 2056 2 को महिना 9 गते स्थापना भएको। अनौपचारिक शिक्षा केन्द्र 2056 4 को महिना 1 गते, शैक्षिक जनशक्ति विकास केन्द्र 2050 4 को महिना 1 गते भएको। र शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भयो भन्ने 2078 सालको प्रासलाई सोधेको प्रश्न हो यो। यो तिनटै संस्थालाई समायोजन गरिएर बनाइयो। कहिले त? कहिले समायोजन गरियो त? समायोजन गर्ने निर्णय कहिले भयो है जान्नुहोला। 2075 साल 2 को महिना 6 गते समायोजन गर्ने कुरो गरियो र 2075 4 को महिना 1 गतेदेखि लागू भएको। शिक्षा विभाग, अनौपचारिक शिक्षा केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्रलाई समायोजन गरेर बनाएको निकायले कुन हो त? शिक्षा तथा मानव स्रोत विकास केन्द्र 2075 2 को महिना 6 गते निर्णय र 2075 4 को महिना 1 गतेदेखि कार्यान्वयन भएको। शिक्षा विभागको हालको नाम शिक्षा तथा मानव स्रोत विकास केन्द्र कहिले भयो? 2075 4 को महिना 1 गतेदेखि लागू भएको। यसमा दरबन्दी सङ्ख्याको कुरा गर्नुहुन्छ भने 101 जनाको दरबन्दी रहन्छ। दरबन्दी 101 जनाको रहन्छ। महाशाखाहरू 3वटा हो, शाखा भनेको 17वटा हो, काम कर्तव्य र अधिकार भनेको 30वटा हो। जान्नुहोला। शिक्षा मन्त्रालयमा दरबन्दी कति थियो त? 185 थियो, यहाँ 101 हो। त्यहाँ महाशाखा 7वटा थियो, यहाँ भनेको 3वटा हो। त्यहाँ शाखा भनेको 30वटा थियो, यहाँ शाखा भनेको 17वटा हो। त्यहाँ काम कर्तव्य 34वटा थियो, यहाँ काम कर्तव्य कतिवटा हो? 30वटा हो। र अब हामी शिक्षा तथा मानव स्रोत विकासमा रहेका 3वटा महाशाखाको कुरा गरौँ। 3वटा महाशाखामा कुन कुन त? एउटा शैक्षिक योजना तथा विकास महाशाखा, त्यसमा 6वटा शाखाहरू रहेका छन्। है जान्नुलाई यहाँ छ शैक्षिक योजना तथा विकास महाशाखा 6वटा शाखा रहेको छ। अर्को भनेको शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा, शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा 5वटा शाखा रहेको छ। अर्को भनेको मानव संसाधन विकास महाशाखा, मानव संसाधन विकास महाशाखा त्यहाँ पनि 6वटा रहेको छ। अब 6 5 6 भयो। पहिलो भनेको योजना, दोस्रो भनेको अनौपचारिक र प्रविधि, तेस्रो भनेको मानव संसाधन। 6 5 6 को रह्यो। अर्को पाठ्यक्रम विकास केन्द्रको कुरा गरौँ। पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 साल 5 को महिना 5 गते भएको। 2028 साल 5 को महिना 5 गते भएको। स्थापना क्रमको नाम पाठ्यक्रम, पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र रहेको थियो। पाठ्यक्रम विकास केन्द्र स्थापना हुँदाका बखतको नाम पाठ्यक्रम, पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र रहेको थियो 2028 साल 5 महिना 5 गते। अनि विक्रम सम्वत 2054 सालमा पाठ्यक्रम विकास केन्द्र नामाकरण गरियो। हालको नामाकरण पाठ्यक्रम विकास केन्द्र कहिले भयो त? 2054 सालदेखि भएको हो। दरबन्दी सङ्ख्याको कुरा गर्नुहुन्छ भने यसमा 55 जना हो। याद गर्न सजिलो हो, दरबन्दी सङ्ख्या याद गर्न एकदमै सजिलो। हेर्नु 2028 5 5, अब त्यही 5 5 जोड्यो भने कति त? 55 हुँदो रहेछ। 2028 साल 5 महिना 5 गते स्थापना हो र लास्टको 5 महिना 5 गते मिलाएपछि 5 5 भनेको 55 यसको दरबन्दी सङ्ख्या हो। अनि शाखा कतिवटा त यसको? शाखा भनेको 11वटा, काम कर्तव्य भनेको 13वटा, उद्देश्य भनेको कतिवटा? 4वटा रहेका छन्। अर्को शैक्षिक गुणस्तर परीक्षण केन्द्रको हामी कुरा गरौँ। विक्रम सम्वत 2066 साल 7 को महिना 13 गते एसएसआरपीको सिफारिस बमोजिम स्थापना भएको यो संस्था हो। 66 साल 7 को महिना 13 गते। यसलाई ERO education review office पनि भनिन्छ। यसमा इकाइहरू 4वटा रहेका छन्। दरबन्दी 32 जनाको हुन्छ। काम यसको 13वटा हो। उद्देश्य कतिवटा त? 5वटा तय गरेका छन्। शिक्षा मन्त्रालयमा दरबन्दी 185, विभागमा 101 अनि पाठ्यक्रम विकास केन्द्रमा 55 र शैक्षिक गुणस्तर केन्द्रमा दरबन्दी कति भयो त? 32वटा भयो। अनि 4वटा इकाइ कुन कुन त? योजना अनुगमन तथा प्रशासन इकाइ, विद्यार्थी उपलब्धि परीक्षण इकाइ, कार्य सम्पादन परीक्षण इकाइ, अनुसन्धान तथा विकास इकाइ गरी 4वटा इकाइहरू रहेको छन्। अर्को भनेको शिक्षा विकास तथा समन्वय इकाइको हामी कुरा गरौँ। केन्द्रीय सरकारको सबभन्दा तल्लो प्रशासनिक निकाय कुन हो भने कुन सोधियो त भने कुन हो त? यही हो, शिक्षा विकास तथा समन्वय इकाइ। यो प्रश्न तपाईँको प्रास सङ्घीय प्रास 2077 सालमा सोधिसकेको हो। नेपाल सरकारको शिक्षाको केन्द्रीय सरकारको है शिक्षातर्फको केन्द्रीय सरकारको सबभन्दा तल्लो प्रशासनिक निकाय कुन हो भनेर सोध्यो भने शिक्षा विकास तथा समन्वय इकाइ हो। विक्रम सम्वत 2016 सालमा नेपालमा 32वटा प्रशासनिक जिल्लालाई 28वटामा विभाजन गरी जिल्ला स्कुल निरीक्षण कार्यालयको स्थापना भएको हो। सुरुमा जिल्ला स्कुल निरीक्षण कार्यालयको स्थापना भएको थियो। अनि 2018 सालमा देशलाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गरियो। त्यसपछि 2019 सालमा 75वटै जिल्लामा विकास जिल्ला शिक्षा निरीक्षक अफिस खडा गरियो। 2022 सालमा जिल्ला पञ्चायत कार्यालय शिक्षा शाखा लेख्नुपर्ने प्रावधानको थालनी गर्यो। 2027 साल कार्तिक 1 गते अञ्चल शिक्षा अधिकारी कार्यालय खारिज गरी 29 जिल्लामा जिल्ला शिक्षा अधिकारी र बाँकी 46 जिल्लामा जिल्ला शिक्षा निरीक्षक कायम गरियो। 2027 कार्तिक 1 गते के गर्यो त? 29 जिल्लामा जिल्ला शिक्षा अधिकारी र बाँकी 46 जिल्लामा जिल्ला शिक्षा निरीक्षकको अफिस कायम राख्यो। 2028 सँगै शिक्षा कार्यालय कायम गरेको है। शिक्षा कार्यालय जिल्ला शिक्षा कार्यालय कहिले कायम गरियो यसको भनेपछि 2028 सँगै गरिएको। अनि अर्को 2074 साल 12 को महिना 27 गते जिल्ला प्रशासन कार्यालय अन्तर्गत शिक्षा विकास तथा समन्वय इकाइको स्थापना गरेको थियो। गृह मन्त्रालयको जिल्ला प्रशासन कार्यालय अन्तर्गत शिक्षा विकास तथा समन्वय इकाइलाई कहिले राखिएको थियो भने 2074 साल 12 को महिना 27 गते। 2074 साल 12 को महिना 27 गते शिक्षा विकास तथा समन्वय इकाइलाई गृह मन्त्रालयको जिल्ला प्रशासन कार्यालयको मातहतमा राखिएको थियो। तर फेरि 2075 साल 9 को महिना 9 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयले गृह मन्त्रालय अन्तर्गत रहेका शिक्षा विज्ञान तथा समन्वय इकाइलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत राखियो है। जान्नुहोला, शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत कहिले यसलाई हाल्यो भने कहिले त 2075 साल 9 को महिना 9 गते। 2074 साल 12 को महिना 7 गते 27 गते 2074 12 को महिना 27 गते यसलाई सिडिओ अफिसको मातहतमा राखिएको थियो भने 2075 9 को महिना 9 गतेलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मातहतमा राखियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 साल 6 को महिना 29 गते अनुसार स्थानीय तहलाई शिक्षाका 23वटा अधिकारहरू प्रदान गरेका रहेछन्। विद्यालय सङ्ख्याका आधारमा जिल्ला शिक्षा कार्यालयको विभाजन। क वर्गमा 1 जिल्ला काठमाडौँ मात्रै छ, ख वर्गमा 7वटा जिल्ला, ग वर्गमा 59 जिल्ला र घ वर्गमा 8 जिल्ला रहेका छन्। यो के को आधारमा त? यो के को आधारमा त? विद्यालय सङ्ख्याका आधारमा है। जान्नुहोला, विद्यालय सङ्ख्याका आधारमा कति भागमा विभाजन गरियो त? 4 भागमा। अब यो 4वटा कुन कुन त? एउटा क, क भने कुन त? 1 जिल्ला काठमाडौँ, ख 7 जिल्ला, ग 59 जिल्ला, घ 8 जिल्ला। यसलाई कसरी याद गर्नु? 1 7 59 8, 1 7 59 8। अब दरबन्दी सङ्ख्याको आधारमा कुरा गर्दाखेरि यो बारम्बार सोधिन्छ, यो नयाँ हो। दरबन्दी सङ्ख्याको आधारका कुरा गर्नुहोस्। कमा 9 जना दरबन्दी रहन्छ, त्यहाँ जिल्ला कतिवटा त? 6वटा है। जान्नु होला, 6वटा जिल्लामा 9 9 जनाको दरबन्दी रहन्छ। अनि 35वटा जिल्लामा 8 8 जनाको दरबन्दी रहन्छ। 28वटा जिल्लामा 6 6 जनाको दरबन्दी रहन्छ। 8वटा जिल्लामा 5 5 जनाको दरबन्दी रहन्छ। यसरी गरी कुल जम्मा 542 जम्मा 542 दरबन्दी रहन्छ है, जान्नुहोला। शिक्षा विकास तथा समन्वय इकाइमा कुल दरबन्दी सङ्ख्या कति हो भने 542 हो। अब यो जिल्ला सम्झिनुहोला, क वर्गमा 6वटा, ख वर्गमा 35वटा, ग वर्गमा 28वटा, घ वर्गमा 8वटा। 6, 35, 28, 8 यो जिल्लाहरू। अनि दरबन्दी सङ्ख्याको कुरा गर्नुहुन्छ भने कता क वर्गमा भनेको 6वटा जिल्लामा 9, त्यसपछि 8 अनि 7 नभएर 6 र 5 है, जान्नुहोला। भनेको 6वटा जिल्लामा 9 9वटा दरबन्दी, 35वटा जिल्लामा 8 8वटा दरबन्दी, 7 रहेन, 28 जिल्लामा 6 6वटा दरबन्दी र 8 जिल्लामा 5 5 जनाको दरबन्दी गरी कुल 542 जनाको दरबन्दी रहेका हुन्छ। अर्को राष्ट्रिय किताबखाना शिक्षकको कुरा गरौँ। यसको स्थापना भनेको कहिले भएको? 2054 साल 10 महिना 2 गते मन्त्री परिषदको निर्णयअनुसार है। मन्त्री परिषदको निर्णयअनुसार यसको स्थापना कहिले मानियो त? 2054 साल 10 महिना 2 गते। तर 2054 साल 11 महिना 19 गते शिक्षा नियमावली 2059 को छैटौँ संशोधनदेखि शिक्षा नियमावलीमा नै यसलाई आबद्ध गरियो है, जान्नुहोला। शिक्षा नियमावलीको कतिौँ संशोधनले राष्ट्रिय किताबखाना शिक्षकलाई आबद्ध गरियो भनेको छैटौँ संशोधन 2054 11 महिना 19 गते पछि भएको हो। अनि यसले वास्तविक रूपमा कार्य शुभारम्भ कहिले गर्यो त? कार्य शुभारम्भ भनेको 2054 साल 12 महिना 26 गतेदेखि गरेको। राष्ट्रिय किताबखाना है, राष्ट्रिय किताबखाना शिक्षकले आफ्ना कामको शुभारम्भ प्रारम्भ कहिले गरियो भने 2054 साल 12 महिना 26 गते गरेको। र त्यही चैत्र 26 गतेलाई के गर्छ त? विद्यालय शिक्षक किताबखानाले स्थापना दिवसको रूपमा मनाउँदै आएका छन् है। विद्यालय शिक्षक किताबखानाले स्थापना दिवसको रूपमा कहिले मनाइन्छ भने 12 महिना 26 गतेलाई मनाइन्छ। स्थापना कालमा शिक्षा मन्त्रालय केशर महल परिसरको एक कोठामा सञ्चालन थियो है। शिक्षा मन्त्रालयको केशर महलको एक परिसरमा यो सञ्चालन थियो भने विक्रम सम्वत 2055मा ताहाचल स्थित जिल्ला शिक्षा कार्यालय काठमाडौँको भवनमा सञ्चालन भयो। 2067 सालदेखि म्युजियम मार्ग छाउनीमा आफ्नै भवनमा चलेका छन्। 2075 पुसको निर्णयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत निजामती किताबखाना, विद्यालय शिक्षा किताबखाना र प्रहरी किताबखानालाई गाभेर राष्ट्रिय किताबखाना बनाइएको हो। विक्रम सम्वत 2076 साल 2 महिना 19 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्णय बमोजिम राष्ट्रिय किताबखाना शिक्षकको रूपमा कार्य सञ्चालन गर्यो। यसमा शाखाहरू कतिवटा त? 5वटा। यसमा शाखा 5वटा हो। मुख्य लक्ष्य 2वटा हो, उद्देश्य 6वटा हो, दरबन्दी 32 जना हो, मुख्य कार्यहरू 11वटा हो। यसको शाखा कतिवटा भनेको त 5वटा। कुन कुन? निवृत्ति भरण उपशाखा 1, निवृत्ति भरण उपशाखा 2, निवृत्ति भरण उपशाखा 3, कार्यक्रम अनुगमन तथा अभिलेख व्यवस्थापन शाखा अनि आन्तरिक प्रशासन शाखा रहेको छ। प्रदेश सामाजिक विकास मन्त्रालय, यसको कार्यहरू 27वटा रहेका छन्। महाशाखाहरू 6वटा हो। प्रशासन तथा योजना महाशाखा, उच्च शिक्षा महाशाखा, शैक्षिक योजना तथा अनुसन्धान महाशाखा, स्वास्थ्य सेवा महाशाखा, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा। प्रदेश सामाजिक विकास अन्तर्गतका निकायहरू शिक्षा विकास निर्देशनालय विक्रम सम्वत 2075 साल 3 महिना 32 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार प्रदेश सामाजिक विकास मन्त्रालय मातहत रहने गरी प्रत्येक प्रदेशमा एक एकवटा शिक्षा विकास निर्देशालय रहेका छन् है, जान्नुहोला। प्रत्येक प्रदेशमा एक एकवटा शिक्षा विकास निर्देशालय रहनेछ भनेको छ। अब यो कसको अधीनमा रहन्छ? प्रदेश सामाजिक विकास मन्त्रालयको अधीनमा रहन्छ। कहिले निर्णय भएको? 2075 साल 3 महिना 32 गते। यसको दरबन्दी कतिवटा त? दरबन्दी सङ्ख्या 32 जना, दरबन्दी सङ्ख्या 32 जना हो। अनि के अरे 32 मिस्टेक भएको छ, यो 35 जना हुन्छ, जान्नुलाई यो मिस्टेक भएको रहेछ, 35 जना हुन्छ। दरबन्दी सङ्ख्या भनेको 35 जना हो। अनि 7वटा प्रदेशमा 35 इन्टु 7 गर्नुभयो भने कति हुन्छ त? 245 जना हुन्छ। शाखा भनेको 4वटा हो, काम कर्तव्य भनेको 31वटा हो। शाखाहरू 4वटा, योजना तथा कार्यक्रम शाखा, उच्च तथा प्राविधिक शाखा, शिक्षक सेवा शाखा, अनुसन्धान तथा तथ्याङ्क शाखा रहेको छ। अर्को भनेको तालिम केन्द्र, शिक्षा तालिम केन्द्र 2053 सालमा शैक्षिक जनशक्ति विकास केन्द्रको मातहतमा 9वटा प्राथमिक तालिम केन्द्र भोजपुर, सुनसरी, धनुषा, बारा, काभ्रे, तनहुँ, रूपन्देही, सुर्खेत र डोटी स्थापना भएका थिए। 2050 देखि सञ्चालित माध्यमिक शिक्षा विकास परियोजना मार्फत माध्यमिक शिक्षा विकास केन्द्र स्थापना भई सो अन्तर्गत देशभर 25वटा माध्यमिक शिक्षा विकास इकाइ सेडु स्थापना भएको थियो। 2050मा 25वटा माध्यमिक शिक्षा विकास इकाइ सेडु स्थापना भएको थियो। अनि हामीले जान्नुपर्ने कुरा यहाँ छ तपाईँको क केन्द्रमा 9वटा र ख केन्द्रमा 20वटा रहेका थिए पहिले। अनि उपतालिम केन्द्र कतिवटा त 5वटा रहेका थिए, यो जान्नु होला। यो क केन्द्रमा 9वटा, ख केन्द्रमा 20वटा र उपतालिम केन्द्रहरू 5वटा थियो। र 2070 सालदेखि ती उप तालिम केन्द्रहरू के भयो त खारिज गरियो। 2070 सालमा के गर्यो त यसलाई खारिज गरियो। अनि क र खलाई शैक्षिक तालिम केन्द्रको रूपमा रूपान्तरण गरी शैक्षिक तालिम केन्द्र 29वटा कायम गरियो। र 2075 साल 3 महिना 32 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार प्रदेश सामाजिक विकास मन्त्रालय मातहत रहने गरी प्रत्येक प्रदेशमा एक एकवटा शिक्षा तालिम केन्द्रको स्थापना भयो। प्रत्येक प्रदेशमा शिक्षा तालिम केन्द्रको स्थापना कहिले भयो? 2075 3 महिना 32को निर्णय बमोजिम भएको हो। अर्को तपाईँलाई के सोधिन्छ भने शिक्षा तालिम केन्द्रहरू कसको अधीनमा रहन्छ? स्थानीय तहको, प्रदेश तहको, सङ्घ तहको, यसरी सोधिन्छ तपाईँलाई। यो प्रादेशिक तहमा तालिम केन्द्रहरू रहेका छन्। अहिले हरेक प्रदेशमा एक एकवटा गरी जम्मा 7वटा तालिम केन्द्रहरू रहेका छन्। अब कुन प्रदेशमा तालिम केन्द्र कहाँ रहेको छ यो एकदमै बारम्बार सोधिन्छ, आयोगको लागि इम्पोर्टेन्ट पनि हुन्छ यो। अब यसको लागि हाम्रो फर्मुला के सम्झिनु, सुबाका तरु सुडो, सुबाका तरु सुडो। प्रदेश नम्बर 1 को सुनसरी हो सु, प्रदेश नम्बर 2 को बा बारा हो, प्रदेश नम्बर 3 को का काभ्रे हो, प्रदेश नम्बर 4 को जान्नु होला, प्रदेश नम्बर 4 को तनहुँ हुन्छ, तल आइसकेछ। प्रदेश नम्बर 4 त तनहुँ, प्रदेश नम्बर 5 रु रूपन्देही भैरवा, प्रदेश नम्बर 6 सुर्खेत, प्रदेश नम्बर 7 डोटी रहेका छन्। सुबाका तरु सुडो याद गर्नु, याद भइहाल्छ। यसमा दरबन्दी सङ्ख्या कुरा गर्नुहुन्छ भने एक प्रदेशमा 17 जनाको दरबन्दी रहन्छ अनि 7वटा प्रदेश गरेपछि जम्मा 119वटा दरबन्दी रह, जम्मा 119वटा दरबन्दी। अनि अर्को अब छ शिक्षा सेवा के अरे शिक्षक सेवा आयोग। विक्रम सम्वत 2055 साल 10 महिना 1 गते राष्ट्रिय शिक्षक सेवा आयोगको गठन भयो। राष्ट्रिय शिक्षक सेवा आयोगको गठन कहिले भयो भने 2055 10 महिना 1 गते भएको, माघ 1 गते। अनि शिक्षा ऐन 2028 को छैठौँ संशोधनबाट के भयो त यो भएको है। राष्ट्रिय शिक्षक किताबखानाको स्थापना शिक्षा ऐन 2028 को छैठौँ संशोधनबाट भएको हो 2055 साल 10 महिना 1 गते। 2058 साल 10 महिना 25 गते राष्ट्रिय शब्द झिकेर शिक्षक सेवा आयोग बनायो है, जान्नुहोला। राष्ट्रिय शब्द कसले झिक्यो भने 2058 साल 10 महिना 25 गते। यसमा 3वटा सदस्य र 5 वर्षको पदावधि रहेका छन्, अहिले पनि छ। यसको दरबन्दी सङ्ख्या भनेको 40 जना हो, जान्नुहोला, 40 जनाको हुन्छ दरबन्दी सङ्ख्या। 2075 साल 4 महिना 4 गते अनुसार यसमा दरबन्दी सङ्ख्या कतिवटा त 40वटा। कति किताबले 35 पनि लेखेको, तर त्यो पुरानो चाहिँ जान्नुहोला। अहिले 40 जना हो। 2075 साल 4 महिना 4 गते बमोजिम 75 जना, सरी 40 जना रहेका छन्। सचिवालय सानोठिमी भक्तपुर हो। शाखाको कुरा गर्नुहुन्छ भने 9वटा शाखाहरू यसमा रहेका छन्। आजको हाम्रो विषयवस्तु यति नै हो। हाम्रो भिडियो हजुरलाई मन पर्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँको मनमा उठेका जिज्ञासाहरू कमेन्टको रूपमा राख्न सक्नुहुन्छ। हामीले तपाईँको राखेका जिज्ञासाहरू मनन गर्नेछौँ र आगामी भिडियोमा हामीले त्यही अनुसारका विषयवस्तु राख्ने प्रयत्न गर्ने कुरामा विश्वास दिलाउँदै आजको क्लासबाट, आजको यस श्रृङ्खलाबाट बिदा भए। नमस्कार।